So ladies and gentlemen, it's me Sagar Rai. सधैँ आज पनि नयाँ अङ्कको साथमा उपस्थित भइसकेको छु। म तपाईँको साथी सागर चामलिङ। अनि आज चाहिँ म काठमाडौँको मुल्तानीदेखि सुनसरीसम्म जाँदैछु। अनि मसँग तिनजना भाइहरू छ, हामी चारजना हुनेछौँ यात्रामा चाहिँ। अनि प्लस हाम्रो राजेश राई हुनुहुन्छ यता। राजेश राईको चाहिँ यो 14 तारिक मलेसियासम्मको फ्लाइट भएको हुनाले उहाँलाई चाहिँ हामीले एयरपोर्टसम्म पुर्याउन सकेनौँ, होइन सकेनौँ, तर आजै हामीले उहाँलाई बिदा गर्छौँ। उहाँहरू जानुहुन्छ, दुईजना हुनुहुन्छ। सो हामी पनि काठमाडौँदेखि आज सुनसरीसम्मको यात्रामा छौँ। सफल रहोस् यात्रा भन्दै अब हामी यात्रामा भेट्नेछौँ है त। सो अहिले म धुलीखेल आइपुगेँ। समयको कुरा गर्दै बिहानको 9 बजिसकेको छ। लगभग हामीलाई काठमाडौँदेखि धुलीखेल आइपुग्नलाई 35 मिनट जति लाग्यो होला, किनभने जाम पनि छ नि त। अब अहिले त जाम हुने बेला हो। अब हाम्रो यात्रा यहाँदेखि सुरु हुन्छ। धुलीखेलदेखि म तपाईँहरूलाई बाटोको प्रत्यक्ष भिडियो देखाउने कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। सो अहिले चाहिँ म सगरमाथाको बेस क्याम्प आइसकेको छु, जहाँ हामी सगरमाथा चढ्नको लागि हामीले यो बेस क्याम्पमा चाहिँ हामीले ट्रेनिङ गर्नुपर्ने हुन्छ होइन। एभरेस्ट बेस क्याम्प भनिन्छ यसलाई चाहिँ। सो आज चाहिँ म यहाँ आइरहँदाखेरि जाडो छ नि त, चिसो जाडो छ, अनि मैले चाहिँ चियाको चुस्की लिँदैछु। म सगरमाथै चढ्न चाहिँ सक्दिनँ, किनभने यसमा धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, धेरै ट्रेनिङहरू गर्नुपर्ने हुन्छ। र मेरो इच्छा थियो बेस क्याम्पसम्म जाने, र मैले त्यो एउटा इच्छा पनि पुरा गर्दैछु। र म तपाईँलाई सगरमाथा चढेको पनि भिडियो कैद गर्नेछु। 8,848.86 किलोमिटर, तर त्यो चाहिँ केही वर्ष लाग्नेछ। अहिले म यहाँसम्म आएको छु, म यहीँसम्म चित्त बुझाउनेछु। र हेर्दै गर्नु होला, तपाईँले सब्सक्राइब गर्नुभयो त? यदि सब्सक्राइब गर्न छुट्नु भएको छैन अहिले नै सब्सक्राइब बटनमा थिचेर त्यहाँ अल लेखेको छ, अललाई पनि क्लिक गर्नु पनि नभुल्नु होला है त। र साथीलाई भनेर साथीलाई सेयर गरेर लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला है त। अब यहाँ म बोलिरहँदाखेरि एकदमै आज हिउँपात पनि परिरहेछ, हामीले देख्न सक्छौँ हिउँहरू यति धेरै परिरहेछ है। जाडो छ, चियाको चुस्की त लिनै परेन, चियामा पनि हिउँ परेर सेतो भइसक्यो, सबै हिउँ हो यो, कालो चिया खाएको सेतो भइसक्यो। सो म तपाईँलाई अन्तिमसम्म देखाउने कोसिस गर्नेछु, हेरेर साथ दिनु। सो अब हाम्रो यात्रा कन्टिन्यू हुँदैछ। भकुण्डो बेसी आउनलाई 7 किलोमिटर बाँकी छ। यहीबाट हामी जान्छौँ र हाम्रो दुईजना भाइहरू चाहिँ आउँदैछ पछाडि। हामीले चाहिँ दुईजना भाइहरूलाई पर्खिरहेछौँ है त। यही हो, यस्तै छ होइन यात्रा। गाडी कुदिरहेछ, मस्त छ जिन्दगीमा। यही हनीसिंह पारामा यही भन्नुपर्छ है त। हामी हेर्दैछौँ, हामी हेर्दै जानेछौँ, हामी भिडियो बनाउँदै जानेछौँ। अझ राम्रो राम्रो भिडियोहरू, अझै टेस्टी टेस्टी भिडियोहरू लिएर आउने कोसिस गर्दै हामी यात्रामा भेट्नेछौँ।
मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो? कुन सामग्री पूजा गर्ने साख कसरी?
सो अहिले म खुर्कोट आइसकेको छु। खुर्कोट बजार हो यो देखिँदै गरेको। अनि मेरो गाडीमा केही समस्या आयो क्या, उकालोमा पिकअप दिएन। अनि त्यसपछि हामीले ग्यारेजमा दाइलाई देखाउन दिएको छौँ र दाइले हेरिदिँदै हुनुहुन्छ गाडी। उकालोमा अलिकति स्टार्ट बन्द होला जस्तो भयो। सो अहिले मध्याह्नको 1 बजिसकेको छ। हामी बिस्तारै आयौँ। अब खाना खान अझै बाँकी नै छ है त। हामी खाना खानेछौँ, सिन्धुलीगढीमा खाना खानेछौँ। सो हेर्दै गर्नु होला।
सो लेडिज एन्ड जेन्टलमेन, म आइसकेको छु सिन्धुली गढीमा। सिन्धुली गढीमा अब हाम्रो के छ, खाना खाने प्लान छ है त। अब माछा र खाना खाने चट्टसँगले। यो सिन्धुली गढीको एउटा बजार हो, यहाँनिर हामी आएको छौँ खाना खानलाई है त। हाम्रो यात्रा अझै कायमै रहनेछ। ए त अगाडि फर्कौँ न, त्यसरी होइन क्या, अगाडि। हामी चाहिँ अब खाना खानको लागि एकदम तयार भएर चाहिँ बसिसकेका छौँ। अनि हामीसँग चाहिँ डिसहरू, खानाको डिसहरू धेरै छ। यो काँक्रा भयो, यो आलु अनि साग, यो भुटेको आलु, अनि यो फुलकोपी, अनि त्यसपछि प्याजको अचार, अनि अर्को गुन्द्रुकको अचार पनि छ।
प्याजको अचार,
सो हामीसँग दाल पनि एक्स्ट्रा छ है। यहाँको खाना चाहिँ मलाई
मासु त खानु भएन त।
थकाल्यो। अब हाम्रो फिस आउँदैछ।
ए
फिसमा चाहिँ वेलको माछा आउँदैछ। वेलको तिघ्राको अस्ट्रेलियाबाट 10 पाउन्ड मगाएर हामीले चाहिँ यहाँनिर खाने हाम्रो योजना छ माछाको सुपसँग है त। ल सो अब हामीले खानालाई तयार मात्रै होइन, हामी खाँदै पनि छौँ, रेडी पनि छौँ है त। ल सो हामीसँग युगान्डादेखि आएको वेल माछाको भ्याकुलाको रस आइसकेको छ है त। यो हेर्दै गर्नुहोला, टेस्ट कस्तो हुन्छ तपाईँलाई म बताउने छु है त। सो खाउँ है, खाउँ।
नभने।
यस्तो मान्छे नराम्रो क्या, ठुलो माछा मान्छे सुकाउँछ, म लगाएर खान्छु भनेको मान्दैन।
सो अहिले म कटारी आइपुगेँ, 5:30 बजिसकेको छ बेलुकाको। गलेर भनेको बोइलर भयो होइन, चाक दुखेर खपिन सक्नु भएको छ।
ए पानी
यो गर्मी छ एकदमै होइन, एकदमै गाह्रो छ।
लिएको छ सागरे, पानी छैन।
छैन, मैले खाएर सकिहालेँ नि, त्यति उब्रिएको थियो होला, केटालाई तिर्खा लागेको छ। यो रोडमा बसाइछ, ए ज्याम्मै बस्दिनँ, गलेपछि के गर्नु त, ड्याम्मै। यो केटोले छाडा बोल्नु अघि, ओइ जाँठा किन छाडा बोलेको? ऊ फेरि छाडा बोल्दैछ म्यासका दाना।
कस्तो छाडा बोल्नु भएको यार।
ल अब रात पऱ्यो, अब भिडियोलाई मैले अन्तिम गरेँ। तपाईँले अहिलेसम्म हेरेर माया गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै होइन फरक र नयाँ प्रस्तुतिको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई यहीँ अन्त्य गर्न तपाईँहरूसँग अनुमति चाहन्छु।
एकचोटि यसलाई नि मजाले सेलाउनु पायो भए चाहिँ दुई ठाउँ जति एकचोटि मजाले भर्काउनु पायो, खुर्सानी भन्दा जति।
हेरेर साथ दिनुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
त्यसरी आएर कटहरीमा।
हस्।